सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछानेलाई निलम्बन माग गरिएको रिटमा रूपन्देही जिल्ला अदालतमा दायर भएको अभियोग पत्र मगाउने आदेश गरेको छ। न्यायाधीशद्वय मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको इजलासले सोमबारको सुनवाईपछि उक्त आदेश गरेको हो। बहसका क्रममा निवेदकहरूले गृहमन्त्री लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा दर्ता भएको अभियोग पत्रमा नाम उल्लेख भएको र उनले लिएको ऋण समेत उल्लेख भएको जिकिर गरेका थिए। बहसका क्रममा रिट निवेदकहरूले सीआईबीमा रहेको प्रतिवेदनदेखि महाधिवक्ता कार्यालयमा यसअघि भएका निर्णयहरू पनि मगाउनु पर्ने माग गरेका थिए। तर सर्वोच्चले कृष्ण प्रसाद खरेलको जाहेरीले जितेन्द्र बाबु राई समेत भएको सहकारी ठगी विवाद सम्बन्धी मिसिल झिकाएर पूर्व आदेश अनुसार अग्राधिकार समेत दिने आदेशमा उल्लेख गरेको छ। सर्वोच्चले मुद्दाको अर्को पेशी असार 4 गतेलाई तोकेको छ। उक्त दिनसम्म महाधिवक्ता कार्यालय मार्फत अभियोग पत्र पेश गर्न अदालतको आदेशमा भनिएको छ। अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिटमा सर्वोच्चले यसअघि पोखरा प्रहरी कार्यालयमा पेश भएको जाहेरी पेश गर्न भनेको थियो। तर सोमबारको सुनवाईका क्रममा सरकारी पक्षले केही पनि पेश नगरेपछि मिसिलहरू मगाउने बारे बहस भएको थियो। सर्वोच्चले गृहमन्त्री लामिछाने विरुद्ध दर्ता भएका वा पेश भएका उजुरी, अभियोग पत्र र अन्य मिसिलहरू पेश गर्न आदेश गरेको हो। सर्वोच्चले अर्को सुनवाईमा उक्त मिसिलहरू प्राप्त गरेपछि सुनवाई गर्दै निलम्बन गर्ने वा नगर्ने बारे निर्णय लिनेछ। महाधिवक्ता कार्यालयले क्लिन चिटको अर्थ लाग्ने गरी लामिछानेको विषयमा कुनै जाहेरी, अभियोग पत्र र अनुसन्धान नभएको भनी पत्र दिएपछि त्यस विरुद्ध सर्वोच्चमा रिट दायर भएको थियो। उक्त रिटमा दोस्रो सुनवाई गर्दै सर्वोच्चले यस्तो आदेश गरेको हो।